नमस्ते साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले नयाँ भ्याकेन्सी खुलाएको छ जसमा तपाईहरुले हेर्न सक्नुहुनेछ। मिति 2082 साल मङ्सिर 19 गतेदेखि यसमा हामीलाई अनलाइन फारम भर्न मिल्छ र यसमा हामीलाई कुन कुन पदको लागि फारम खुलाइएको छ भन्ने कुरो गर्नुहुन्छ भने सहायक निर्देशन एउटा पदको लागि, सहायक निर्देशक फेरि एउटा त्यसमा छ, यो माथिको अर्थशास्त्र, तलको व्यवस्थापन, त्यसपछि सहायक निर्देशक अधिकृत तृतीय प्रशासनमा टोटलमा 39वटा सिट छ भने सहायक निर्देशक लेखा र लेखा परीक्षणको अधिकृत तृतीय श्रेणी अन्तर्गत प्रशासनको लागि 10वटा सिट छ। त्यस्तै गरेर यो सहायक निर्देशक वाणिज्य कानुन को लागि अधिकृत तृतीयमा प्रशासनमा 4वटा सिट छ भने त्यस्तै गरेर सहायक पदको लागि सहायक द्वितीय भनेर प्रशासनमा जम्मा 21वटा सिट छ, जसमा 12वटा खुल्लामा छ, 3वटा महिलामा छ, 2वटा आदिवासी जनजातिमा छ, 2वटा मधेसीमा छ, 1वटा अपाङ्गमा छ र एउटा पिछडिएको क्षेत्रमा पर्दछ। अब यसमा हामीलाई के छ भने यो हेर्न सक्नुहुनेछ, यो सहायक द्वितीयमा यसमा फारम भर्नको लागि जुन हालसालै अस्ति जुन इक्जाम भएको थियो 2082 साल यो 7 महिना 15 गते जुन एकीकृत इक्जाम भएको थियो र त्यसमा तपाईहरु पास गर्नुभएको छ भने त्यस्तो केसमा संस्थानमा तपाईहरुले भर्न पाउनुहुनेछ। र अहिले जुन फारम खुलेको छ यसमा त्यही भएर सहायक पदमा फारम भर्नको लागि तपाई यो 2082 साल 7 महिना 15 गते इक्जाम जुन भएको थियो त्यसमा पास गर्नुभएको छ भने अब यसमा तपाईले फारम भर्न पाउनुहुनेछ। यसमा हामीलाई 2082 साल पुस 10 गतेसम्म सिङ्गल दस्तुरमा फारम भर्न मिल्छ भने 2082 साल पुस 17 गतेसम्ममा डबल दस्तुरमा फारम भर्न मिल्छ। त्यस्तै गरेर अब हामीलाई यसमा फारम भर्नको लागि के कतिको क्वालिफिकेसन चाहिन्छ भन्ने बारेमा कुरो गर्दाखेरि सबैभन्दा पहिला हामी कुरो गरौँ यो सहायक पदको लागि। सहायक द्वितीय श्रेणीमा यसमा हामीलाई फारम भर्नको लागि 10+2 चाहिँ पढेको हुनुपर्छ र साथै अस्तिको लोकसेवाको इक्जाम जुन भएको थियो 7 महिना 15 गते त्यसमा तपाईले इक्जाम दिएर फर्स्ट पेपर पास गर्नुभएको छ भने यस्तो केसमा तपाईले यसमा फारम भर्न पाउनुहुनेछ। र यसमा अलरेडी के लेखिरहेछ भने हेर्न सक्नुहुनेछ, यो डेट लेखिरहेछ मा एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालन भएको सङ्गठित संस्थाहरूको प्राविधिक अप्राविधिक तर्फको सहायक स्तर द्वितीय खरिदार वा सोसर चौथो वा सोसर पदको यो पूर्व योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेको उम्मेदवारले एक वर्षभित्र प्रशासन सेवातर्फको सहायक पदमा गरे उम्मेदवार हुनको लागि बहाल अवधिभित्रको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने। अस्ति तपाईँले पास गर्नुभएको जुन सर्टिफिकेट छ त्यो यसमा सबमिट गर्नुपर्ने हुन्छ, जुन अस्ति इक्जाम भएको थियो 7 महिना 15 गते एकीकृत इक्जाम संस्थानको लागि। त्यस पछाडि छ सहायक निर्देशन वाणिज्य कानुन। यसमा हामीलाई फारम भर्नको लागि स्नातकोत्तर पढेको हुनुपर्छ, यो भनेको मास्टर्स गरेको हुनुपर्छ र यो अर्थशास्त्र व्यवस्थापन वा जनप्रशासन विषय लिएर स्नातकोत्तर यो कानुन विषयमा स्नातक गरेको हुनुपर्छ। यो मास्टर्स चाहिँ यसमा गरेको हुनुपर्छ भने स्नातक ब्याचलर कानुन विषय लिएर पढेको हुनुपर्छ। र सहायक निर्देशक यो लेखा परीक्षणमा फारम भर्नको लागि मान्यता प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर एकाउन्टेन्ट संस्थाबाट चार्टर एकाउन्टेन्सी चाहिँ परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर यो सहायक निर्देशनमा फारम भर्नको लागि मान्यता विश्वविद्यालयबाट अर्थशास्त्र व्यवस्थापन वा जनप्रशासनमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर सहायक निर्देशन व्यवस्थापनमा स्वदेशी विश्वविद्यालयबाट व्यवस्थापन विषयमा मास्टर्स स्नातकोत्तर तहमा प्रथम, द्वितीय वा तृतीय स्थान हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरेर सहायक निर्देशन खुल्ला अर्थशास्त्रमा स्वदेशी विद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर गरी प्रथम, तृतीय वा तृतीय स्थान हासिल गरेको हुनुपर्दछ। अब यसमा हामीलाई एजको बारेमा कुरो गर्दाखेरि यो सहायक निर्देशन पदको लागि फारम भर्नको लागि यो फारम भर्ने जुन सिङ्गल दस्तुरको जुन डेट छ पुस 10 गतेसम्ममा 21 वर्ष पुरो भई 35 वर्ष ननागेको हुनुपर्छ। यो पुरुषको लागि हो, जेनरलको लागि हो भने महिलाको लागि 2082 साल पुस 10 गतेसम्ममा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै सहायक पदको लागि यो 2082 साल पुस 10 गतेसम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ भने महिलाको केसमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर यदि कोही मान्छे ब्याङ्कमा अलरेडी काम गरिराख्नु भएको छ भने उहाँहरूको लागि यो एजको कुनै पनि चाहिँ यसमा उमेर हद लाग्दैन। त्यस्तै गरेर अब यसमा के दिएको छ भने परीक्षाको यो विज्ञापन 13, 14 र 15 मा पूर्व योग्यता परीक्षा, विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ। तीनवटा इक्जाम दिनुपर्नेछ। एउटा पूर्व योग्यता परीक्षा अब्जेक्टिभ टाइपको भयो, त्यसपछि सब्जेक्टिभ यो विषयगत लिखित परीक्षा दिनुपर्छ र त्यसपछि अन्तर्वार्ता दिनुपर्छ। त्यस्तै गरेर 16, 17, 18 को लागि भन्नाले यसमा हेर्न सक्नुहुन्छ 16, 17, 18 भन्नाले यो तीनवटा पदको लागि दिएको छ।
अब यसको लागि के छ भने 16, 17, 18 को लागि विषयगत लिखित परीक्षा अन्तर्वार्ताको माध्यमबाट उम्मेदवार छनौट गरिन्छ। त्यस्तै गरेर 13, 14 र 15 पदको लागि लिखित परीक्षा संयुक्त परीक्षा प्रणाली मार्फत सञ्चालन गरिनेछ। त्यस पछाडि के छ भने पूर्व योग्यता परीक्षामा हुने पदको लागि पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको उम्मेदवारहरूले मात्र विषयगत लिखित परीक्षामा समावेश गर्न पाइनेछ। त्यसपछि विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेदवारले मात्र अन्तर्वार्तामा समावेश गर्न पाइनेछ। त्यस पछाडि परीक्षा केन्द्रको बारेमा पनि जानकारी गराइएको छ। 13, 14, 15 को पूर्व योग्यता र विषयगत परीक्षा लिखित परीक्षा तथा 16, 17 को विषयगत लिखित परीक्षा लोक सेवा आयोग काठमाडौँमै सञ्चालन गरिनेछ र 18 कोड नम्बरको पदको विषयगत लिखित परीक्षा लोक सेवा आयोग धनगोटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयबाट तोके बमोजिम स्थानबाट सञ्चालन गरिनेछ। बाँकी सिलेबसको बारेमा कुरो गर्दाखेरि यो सिलेबस अलरेडी वेबसाइटमा राखिरहेको छ, तपाईँले यसमा वेबसाइटमा गएर चेक गर्न पाउनुहुनेछ। सिलेबस डाउनलोड गर्नको लागि तपाईँ आफ्नो क्रोम ब्राउजर ओपन गर्न सक्नुहुनेछ र सर्च बारमा गएर nrv.org.np भनेर सर्च गर्न सक्नुहुनेछ। त्यस पछाडि जुन ब्याङ्कको वेबसाइट खुल्छ त्यसमा गएर तपाईँहरूले यो केरियरमा क्लिक गर्न सक्नुहुनेछ र त्यसपछि खुला प्रतियोगितामा को परीक्षाको पाठ्यक्रममा क्लिक गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले सिलेबस हेर्न पाउनुहुनेछ। यो हेर्न सक्नुहुनेछ, यो सहायक द्वितीयको लागि सिलेबस छ भने यसमा क्लिक गर्नुभयो भने सिलेबस पाउन सक्नुहुनेछ र यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र बाँकी पनि यहाँ पूर्व योग्यता परीक्षाको सिलेबस छ। त्यस पछाडि बाँकी सबै पदहरूको लागि तपाईँ यहीँबाट सिलेबस डाउनलोड गर्न पाउनुहुनेछ। र त्यस पछाडि यसमा दस्तुरको बारेमा कुरो गर्दाखेरि यो अधिकृत तृतीय श्रेणीको लागि कुनै एउटा समूहमा फारम भर्नको लागि खुल्लामा फारम भर्न 1000 चाहिन्छ भने बाँकी अरू समूहमा थप गर्नको लागि समावेशीहरूको लागि 400 एक्स्ट्रा थप्नुपर्ने हुन्छ। त्यस्तै गरेर सहायक द्वितीयको लागि 800 खुलामा हो भने 300 थप गर्नुभयो भने त्यस्तो केसमा 300 हामीलाई थप्नुपर्ने हुन्छ। र त्यस पछाडि छ यो परीक्षा दस्तुर बुझाउने, यो हामीलाई विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेस गर्दा पोर्टलमा उपलब्ध भुक्तानी सेवा प्रदायक मार्फत बुझाउनु पर्नेछ। अनलाइन हामीले यसमा चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ। र फारम भर्नको लागि अलरेडी दिएको छ, यो वेबसाइट दिएको छ, केरियरमा जाने अनलाइन पोर्टलमा गएर आफ्नो ओपन कम्पिटिसनमा गएर फारम भर्न सक्नुहुनेछ। र फारम कसरी भर्ने त्यसको लागि अलरेडी हामीले भिडियो बनाइसकेका छौँ। तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा क्लिक गरेर भिडियो फारम कसरी भर्ने त्यस तरिकाले तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। अझै पनि केही सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।